प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बहुमतले बजेट पारित भएको हो। बजेट बिना संशोधन पारित भएको सांसदहरूले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदहरूले राखेको खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। मंगलबारको बैठकमा 31 जना सांसदले राखेको निर्णयार्थ प्रस्तुत गरी बहुमतले अस्वीकृत गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रो भएकैले सदनबाट बहुमतले पास भएको बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट प्रधानमन्त्रीको आवाजलाई समेत नसुनिकन पारित भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाबाट बजेट पारित गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले संसदले प्रधानमन्त्रीलाई समेत नटेरेको टिप्पणी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी आर्थिक वर्ष 2081-82 को बजेटलाई 100% कार्यान्वयन गर्न लाग्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाबाट बजेट पारित भएपछि सञ्चारकर्मीहरूसँगको प्रतिक्रियामा उनले सरकार बजेटलाई 100% कार्यान्वयन गर्न लाग्ने बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिको लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले आयकरबारे स्पष्टीकरण दिएका हुन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारेमा बैठकमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इपिजी प्रतिवेदन दुई देशबीचको समझदारीबाटै बुझ्ने पहल भइरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले समझदारीबाटै प्रतिवेदन बुझ्ने पहल गरिरहेको बताए। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका बीचमा भएका विभिन्न सन्धि सम्झौताहरू परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले लिपुलेक, लिम्पियाधुर, कालापानी नेपालकै भूमि भएको कुरामा सरकार दृढ रहेको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएको सवालमा प्रधानमन्त्री प्रचण्डले महाकाली पूर्वका सबै भूगोल नेपालकै भएकोमा सरकार स्पष्ट रहेको बताए।